भयो मान्यज्यू?
सम्माननीय आज जरुरी साथ महत्त्वको प्रस्ताव अगाडि बढाएको छ। प्रस्तावकले प्रस्तुतै नगरिकन त्यही विषयमा छलफल गराउने प्रचलन कहिलेदेखि आयो सभामुख महोदय? यो कहिलेदेखि आयो? जरुरी साथ महत्त्व प्रस्ताव जो आज यहाँ बोलिएको छ त्यही विषय छ। उहाँले प्रस्तावै गर्नुभएको छैन, प्रस्ताव गर्नै दिइएको छैन, यहाँ षड्यन्त्र भइरहेको छ। त्यस हुनाले यो षड्यन्त्रबाट षड्यन्त्र गर्ने होइन, जरुरी साथ महत्त्वको प्रस्तावमा सबैले बोल्न पाउने हो, सबै यो ऊ भन्ने कुरो होइन, नाउँ लेखाउने लेखाएर बोल्न पाइन्छ। त्यसले गर्दा जुन जरुरी अत्यन्त महत्त्वपूर्ण विषय यहाँ प्रस्तुत गरेको छ त्यसलाई माइनस गर्नुको निम्ति, कमजोर बनाउनुको निम्ति, विस्थापित गर्नुको निम्ति षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रको म घोर विरोध गर्छु सभामुख महोदय। यो तुरुन्तै तुरुन्तै
मान्यज्यू बसौँ मान्यज्यू। यो विशेष मान्यज्यू बसौँ मान्यज्यू। म मान्यज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्यज्यू बसौँ, यो विशेष समय चलिरहेको छ। विशेष समय अन्तर्गत मान्यज्यूहरू बोलिराख्नु भएको छ।
Thank you. बसौँ मान्य सदस्यहरू, बसौँ बसौँ मान्य सदस्यहरू बसौँ। मान्य भीम रावल बसौँ मान्यहरू, बसौँ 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 मान्य सदस्यहरू, बसौँ मान्य सदस्यहरू, बसौँ बसौँ। म क्रमशः बोल्न पालो दिन्छु, बसौँ न, बसौँ मान्य सदस्यहरू। मान्य भीमबहादुर रावल बसौँ मान्य सदस्यहरू,
सम्मान्य सभामुख महोदय, यो व्यवस्थापिका संसदमा विशेष समय लिएर सबै राजनीतिक दलका मान्य सांसदहरूले बोल्न पाउने कुरा स्वाभाविक हो, हामीले त्यसलाई अन्यथा ठानेका छैनौँ। तर म के निवेदन गर्न चाहन्छु भने हामीले तराई मधेस लगायत देशका विभिन्न भागमा भएको बाढी पहिरो डुबानको गम्भीर गम्भीर समस्या छ। त्यो गम्भीर समस्याको बारेमा हामीले विशेष सार्वजनिक महत्त्वको सार्वजनिक जरुरी प्रस्ताव दर्ता गऱ्यौँ। यसमा सम्माननीय सभामुख महोदयबाट र कार्यव्यवस्थामा छलफल भएर त्यसलाई प्रस्तावको रूपमा यहाँ प्रस्तुत गरियो र त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर त्यही विषयमा छलफल गर्नुपर्नेमा प्रस्ताव प्रस्तुत गर्नुभन्दा अगाडि हामीलाई यहाँ के जानकारी भयो भने नामहरू थपेको थपै गरेर जरुरी सार्वजनिक प्रस्तावको प्रस्तावलाई प्रस्तुत गर्नको लागि विलम्ब गर्ने र त्यही विषयमा छलफल अन्यथा चलाउने कुरा यो प्रक्रियागत रूपमा र आजसम्म जुन व्यवस्थापिका संसदले जुन अभ्यास गरेको थियो त्यो अभ्याससँग मिलेन भन्ने अनुरोध हो। सभामुख महोदय, यतातर्फ म ध्यान आकर्षण चाहन्छु। धन्यवाद।
बसौँ मान्य सदस्य, बसौँ बसौँ। मैले बोल्न दिएको छैन मान्य सदस्य, बसौँ। मैले बोल्न अनुमति दिएको छैन मान्य सदस्य, बसौँ बसौँ। मान्य सदस्यहरू, संसदको नियमावली संविधानको आधारमा हामीले जसरी निर्माण गर्यौँ, अवश्य पनि यसको प्रयोग गर्ने अधिकार सबैलाई हुन्छ र कतिपय हामीले आफ्नै प्रकारले अभ्यास गरेका कुराहरूलाई पनि मान्यता दिँदै आएको यहाँहरू सबैलाई जानकारी छ। तसर्थ आज शून्य समय सकेपछि हामी विशेष समयमा दलीय आधारमा दिने मान्य सदस्यहरूलाई क्रमशः बोल्ने पालो दिइराखेका थियौँ। यस सन्दर्भमा आजै सार्वजनिक महत्त्वको प्रस्ताव पनि भएको हुँदा मान्य सदस्यहरूले यो समयलाई छोटो बनाएर सार्वजनिक महत्त्वको प्रस्तावमा जाने जुन कुरा उठाउनु भएको छ, यस कुरा जायजै कुरा हो। तसर्थ मान्य सदस्यहरूले आज एकदमै देशको विषम परिस्थिति भएको हुनाले सबैले बोल्ने इच्छा राख्ने पनि जायजै कुरा हो। तसर्थ यहाँहरूले यो विषम परिस्थितिलाई कसरी निकास दिने भन्ने सवालमा दुवै पक्ष हामी संवेदनशील भएर अगाडि बढ्न जरुरी छ। त्यसैले यहाँ राखिएका पछि थप गरिएका नामहरू मैले सबैलाई बोल्ने पालो दिने छैन। दुई चारजना मैले चाहिँ असाध्यै घटनासँग सम्बन्धित मान्यज्यूहरूले राख्नुहुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ। मान्य सदस्यहरू, असाध्यै सम्बन्धित घटनासँग सम्बन्धित मान्य सदस्यहरू पनि हुनुहुन्छ यहाँ। मान्य सदस्यहरू, सार्वजनिक महत्त्वको प्रस्तावमा यहाँहरूले बोल्नको लागि मलाई मान्य सदस्यहरूको नाम पनि दिइसक्नु भएको छ र फेरि पनि दिन सक्नुहुनेछ। यहाँहरूलाई पनि पर्याप्त मात्रामा समय हुनेछ। मान्य सदस्यहरू, यसपछि दुईजना मान्य सदस्यहरूले मात्रै आफ्ना कुराहरू राख्नुहुनेछ। तत्पश्चात हामीले चाहिँ अरू प्रक्रियाहरू अगाडि बढाउनेछौँ। यति कुराको लागि मैले मान्य सदस्यहरूलाई अनुरोध गरेँ। मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू बसौँ, बसौँ, बसौँ। यसपछि दुईजना मान्य सदस्यहरूले मात्रै विशेष समयमा आफ्ना भनाइहरू राख्नुहुनेछ। त्यसपछि हामी सार्वजनिक महत्त्वको प्रस्तावमा जानेछौँ। मान्य सदस्यहरू, यति कुराको लागि मान्य सदस्यहरूलाई मैले अनुरोध गरेँ। मान्य सदस्यहरू,
भन्ने माग राख्दछु। क्षति भएका कृषकहरूलाई कम्तीमा कृषि बिमा तर्फ चाहिँ व्यवस्था गरोस् र राहतको व्यवस्था गरोस् माग गर्न चाहन्छु। र घर परिवार जसको घर परिवारै बगाएको छ त्यसलाई तत्कालै 10 लाख रुपियाँको व्यवस्था गरोस् र घर बनाइदिने व्यवस्था गरोस् सरकारले माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। बसौँ मान्य सदस्यहरू, सभामुखले विशेष समय समाप्त भएको घोषणा गरिसकेको छ। मान्य सदस्यहरू बसौँ, बसौँ मान्य सदस्यहरू, बसौँ मान्य सदस्यहरू बसौँ। मैले अनुरोध गर्दैछु, बसौँ। यहाँहरू बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्। बसौँ मान्य सदस्यहरू, बसौँ, बसौँ, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त भएको छ। मान्य सदस्यहरू, यहाँहरूको नाम दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। बसौँ मान्य सदस्यहरू, बसौँ, बसौँ मान्य सदस्यहरू, बसौँ, बसौँ मान्य सदस्यहरू, बसौँ। मैले तपाईँहरूलाई अनुरोध गरेको छु, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरूले बोल्ने अधिकार सुरक्षित छ मान्य सदस्यहरू, तर दलीय आधारमा नाम प्राप्त गर्ने हाम्रो अभ्यास बमोजिम यहाँहरूको नाम मलाई दलीय आधारमा प्राप्त भएको छ। मान्य सदस्यहरूलाई म यो पनि ध्यानाकर्षण गर्न चाहन्छु कि हामीले गरेको अभ्यास यहाँहरूले एकपटक फर्केर हेरौँ। बसौँ मान्य सदस्यहरू, मान्य सदस्यहरू बसौँ। विशेष समय समाप्त भएको घोषणा भइसकेको छ। मान्य सदस्यहरू बसौँ, बसौँ मान्य सदस्यहरू।
बसौँ मान्य सदस्यहरू, मान्य सदस्यहरू बसौँ। मैले अनुरोध गरेको छु, बसौँ, बसौँ मान्य सदस्यहरू बसौँ। मैले अन्तिमचोटि अनुरोध गरिराखेको छु मान्य सदस्यहरू बसौँ, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, हामीले यो संसदमा हामीले बनाएको नियमावली अनुसार अगाडि बढिराखेका छौँ। त्यति मात्रै नभएर संसदमा हामीले गर्दै आएको अभ्यासलाई पनि आजसम्म हामीले चाहिँ अभ्यास गर्दै अगाडि बढिराखेका छौँ। यसतर्फ मान्य सदस्यहरूको ध्यान आकर्षण गर्छु। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि।